भाइलाई चाहिँ सपिङ गरेर लुगा चाहियो दिदी भनेर चाहिँ म भाइहरूसँग आएको छु। सो भिडियोहरू इन्जोय गरिदिनु होला। झिल्के हेर न, झिल्के हेर न, कहाँ गयो फेरि अर्को? त्यो चाहिँ मेरो अर्को भाइ हो, त्यो चस्मा लाउनेवाला चाहिँ। ल ल, भाइहरू सब बेरोजगारी छ नि, त्यो भएर दिदीलाई सताउँछन्। म बुढो भएपछि पाल्ने त होला नि मलाई, पाल्ने त होला नि मलाई। के छ विचार?
ठिकै छ, के भन्ने र, हालौँला।
पाल्छस् कि नै भन त? अहिले म हँसाउँछु। उल्टै पाल्नु, उल्टो दिनले पाल्नु पऱ्यो नि के छ? उल्टो दिनले पाल्नु पऱ्यो नि के छ? ल ल, हामी चाहिँ केल्मी सोरुम भाइलाई लिएर जानु पऱ्यो। बजार यस्तो छ है, अब हिजो अस्ति चाहिँ अब सिधै आएको भएर चाहिँ राम्रो देखाउनु पाएन। अहिले चाहिँ एकदम बबाल तरिकाले वाकिङ गर्दै होइन गोरो छ नि त भन्दा त। कस्तो लागिरहेछ त दिदीसँग घुम्दाखेरि?
एकदम ठिक ठिक लागिरहेको।
यो चाहिँ है सुर्खेतको मेन वीरेन्द्र चोक क्या। म चाहिँ अब सुर्खेतको है अब केल्मीमा जान गइराखेको छु है। यहाँको केल्मी चाहिँ कस्तो छ भनेर क्या, I mean काठमाडौँमा अब भक्तपुरतिर चाहिँ अब गइरहेको हो नि त। अब यहाँ चाहिँ अब कस्तो छ भन्ने कुरा मात्रै हो। कस्तो घाम छ हौ। नेपाल त कतिको झिल्क्याएर रहेछस्।
झिल्के।
भाइहरूले सताउनु भाइ केही जाने छैन यहाँ। अर्को लन्टु फेरि हेर न यहाँ कसरी हिँडेछ। तँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
त्यस्तै।
यो चाहिँ मेरो कान्छो भाइ है। आज कलेक्सन स्पोर्ट अनि केल्मी माथि ल यसो let's see. के भयो? ब्ल्याकमा राम्रो छ। मलाई ब्ल्याक भन्दा व्हाइट राम्रो लागेको छ।
त्यसलाई व्हाइटमा फेरि कस्टमर त्यही हो, गाइड गर्नुपर्छ।
पर्दैन होला, व्हाइट राम्रो छ। त लिन्छस् भने व्हाइट लि।
बाबु
हुँदैन क्या। पारा हेर न पारा।
पैसा पनि कमाउनु कहाँ सकिन्छ, पनि कमाउनु कहाँ सकिन्छ।
झुन्डा न सबै एकै ठाउँमा हालेर झुन्ड बरु। त्यसरी। बादल चाहिँ कस्तो बबाल देखिरहेछ हौ। ओ सकेको छैन हौ अझै।
अलिक ढिलो भयो।
हो भयो होला नि अब चाहिँ। अर्को कहाँ पुग्यो?
तर त आज हाम्रो सपिङ भएको छ एकदम धेरै।
सपिङ पनि यत्रो छ, महँगो महँगोवाला बुढा, महँगो महँगोवाला बुढा।
सँगै हुनुहुन्छ, सँगै हुनुहुन्छ।
लगा न तेरो दिदी महँगो परेपछि अब, तेरो दिदी महँगो परेपछि अब भाइहरू महँगो हुनु पर्ने।
म के हेर्नु र के होला, म तिमीलाई देखाइदिउँला भित्र गएर।
बादलहरू चाहिँ लास्टै बबाल क्या। यता हेर्देऊ न त अनि।
बिस्तारै चलाएर।
हेरै फेरि चोक चोकतिर
हेरौँला।
विचार गर्नु। त बाटो मात्रै हेर्नु। कति हान्ने त मोमो मिठो भयो होला है।
ए
आम्मामामा। मोमो खानु पाउन त
मोमो चाहिँ बिग्रेको छ।
तेरो पेस्ट्री चाहिँ खानु पाएन। यसलाई के चोक भन्छ रे?
धमला चोक।
धमला चोक।
कालिम्चोक भन्छ के अरे? धमल कालिम्चोक पर।
उतापट्टि हो कालिम्चोक। यही रेडियो नेपाल। यहाँ अस्ति न कति धेरै मान्छेहरू आएको थियो नि, मैले हेरेको थिएँ भिडियो। त्यो फुलहरू फुल्यो भनेर क्या।
भाइरल।
भाइरल पुल पुल्यो भनेर यहाँ थियो।
उता साइड।
बाबाको कस्तो दामी भएको क्या क्लाइमेटहरू, क्लाइमेट चाहिँ एकदम बबाल।
हाम्रो घरको बाटो मात्रै रहेछ, बिचमा बगर सब ठाउँ।
अँ?
हाम्रो घरको त्यो खोलाको बाटो मात्रै बिचमा बगर सब।
लास्टै बबाल, लास्टै दामी। के गर्नु, बस्न सकिँदैन, मलाई त गाह्रो लाग्छ सुर्खेत बस्न। पुरानो पुरानोहरू मात्रै याद आउँछ, पुरानो पुरानोहरू मात्रै याद आउँछ। के
अटो त देखिँदै रह त, अटो त देखिँदै रह त।
म राइडर हो भन्नु अझ। यता फर्काएर म राइडर हो भन्नु।
म त बाइक राइडर भन्दा नि झन् डेन्जर राइडर हो त म त। ला यस्तो गरेर दामी देख्यो।
ल धन्यवाद। के बोल्नु भएन त अनि देखाउनु